नमस्कार साथीहरू, स्वागत छ। यो हो नेपाल स्मार्ट लोकसेवा च्यानल र म उपस्थित भइसकेको छु तपाईहरुलाई आज विशेष जानकारीका साथमा। तपाई यतिखेर नेपाल स्मार्ट लोकसेवा च्यानलमा हुनुहुन्छ र यदि तपाई पहिलोपटक नेपाल स्मार्ट लोकसेवा च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी लोकसेवा तयारीकै लागि निर्माण गरिएको च्यानल हो र नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोस्, जसले गर्दा तपाई लोकसेवा सम्बन्धी विविध जानकारीहरू समयमै पाउनुहुनेछ। र यतिखेर स्थानीय तहको परीक्षा प्रथम चरणको परीक्षा सकिएको छ र स्थानीय तहको दोस्रो चरणको परीक्षाका लागि हामीले पिडिएफ नोटहरू उपलब्ध गराइरहेका छौँ। थुप्रै साथीहरूले हाम्रो पिडिएफ नोटहरू प्राप्त गरिसक्नु भएको छ। कोहीलाई हामी पठाउँदैछौँ, पठाउने क्रम जारी भइरहेको छ। तपाईँ पनि हाम्रो पिडिएफ नोट लिन चाहनुहुन्छ भने नेपाल सरकारका शाखा अधिकृतहरूद्वारा तयार पारिएको, ठ्याक्कै पाठ्यक्रम बमोजिम तयार पारिएको नोट लिन चाहनुहुन्छ भने र साथमा फिडब्याक पनि लिन चाहनुहुन्छ भने हाम्रो पिडिएफ नोटका लागि तलका नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले सम्पर्क नम्बर रहेको छ, शाखा अधिकृत नन्दप्रसाद भट्टराईको सम्पर्क नम्बर रहेको छ 9856017467 र शाखा अधिकृत पुष्पराज शर्माको नम्बर रहेको छ 9841933614। यिनमा तपाईँहरूले फोन गरेर पिडिएफ नोट प्राप्त गर्न सक्नुहुन्छ। पिडिएफ नोट हामी जिमेल मार्फत पठाउनेछौँ र फिडब्याक पनि तपाईँको जिमेल मार्फत मेल गरेर हामीलाई रिटर्न गर्नुहुनेछ र हामीले तपाईँलाई फिडब्याक स्वरूप भिडियोहरू पिडिएफको एन्सरसहित पठाउनेछौँ। तपाईँले कुनै एन्सरहरूलाई तपाईँलाई गाह्रो लागेमा तपाईँले हामीलाई मेल गरेर पठाउन सक्नुहुनेछ। त्यसको एन्सर हामीले सकभर दिने प्रयास गर्नेछौँ। हामीले सकभर हेरेर खोजेर अथवा हामीले बनाएर तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। आजको श्रृङ्खला सुरुवात गरौँ। मैले आज दुईवटा प्रश्नहरू लिएर आएको छु। सङ्घीयताको अवधारणा यो 2.2 को लागि आवश्यक, पाँचौँ तहको 2.2 को लागि आवश्यक भिडियो हो यो। सङ्घीयताको अवधारणा, यसका थुप्रै प्रश्नहरू रहेका छन्। मैले यसका दुईवटा प्रश्नहरू मात्रै तपाईँहरूलाई यहाँ भन्नेछु, बाँकी तपाईँले पिडिएफ नोटमा प्राप्त गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ, सङ्घीयताको बारेमा लेखी यसका प्रकारहरू लेख्नुहोस् भनेको छ। सङ्घीयता भनेको के हो यसले खोजेको? सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग दुई वा सोभन्दा बढी तहको सरकारबाट हुने शासन प्रणालीलाई हामी सङ्घीयता भन्छौँ। सङ्घीयता भनेको शासन चाहिँ अथवा दुईभन्दा बढी अथवा दुई वा सोभन्दा बढी तहको सरकारबाट सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग हुने जुन प्रणाली छ त्यसलाई सङ्घीयता भनिन्छ। यसमा जनताको अधिकार, साधन स्रोत र शक्तिको बाँडफाँड हुन्छ। यो बृहत तहको सरकारको ढाँचा हो। बहुतहको भनौँ न, यसमा एकभन्दा बढी तहहरू हुने गर्दछन्। बहुतहको सरकारको ढाँचा हो। सङ्घीयता सहभागितामूलक शासन पनि हो। यसमा जनसहभागिता अत्याधिक रहने गर्दछ, त्यही भएर यो सहभागितामूलक शासनको रूपमा हामी लिन सक्छौँ सङ्घीयतालाई। यसलाई स्वायत्त र साझा शासनको रूपमा पनि लिने गरिन्छ। यसमा लिखित संविधानद्वारा शासन सञ्चालन हुने हुँदा संवैधानिक सर्वोच्चता रहने गर्दछ। सङ्घीयताका विविध किसिमका मोडलहरू रहेका छन्। ती मोडलहरूमा महासङ्घीय, परिसङ्घीय, अर्ध सङ्घात्मक लगायतका विभिन्न सङ्घीयताका मोडलहरू रहेका छन्। यसलाई हामी मोडलको रूपमा लिन सक्छौँ। सङ्घीयतालाई विशेष गरी दुई भागमा विभाजन गरेको भेटिन्छ, एउटा कमिङ टुगेदर, एउटा होल्डिङ टुगेदर। अब कमिङ टुगेदर र होल्डिङ टुगेदरको कुरा गरौँ। राज्यहरू आपसमा मिली सङ्घ बनाई शासन सञ्चालन हुने सङ्घीयताको प्रकार हो यो। थुप्रै राज्यहरू छन् मानौँ, ती राज्यहरू के गर्छन्, सहमतिका आधारमा एउटा सङ्घ जस्तो बनाउँछन् र सङ्घीयता सञ्चालन गर्छन्। जस्तै अमेरिकाको सङ्घीयता यस प्रकारको सङ्घीयता हो। यसमा विभिन्न राज्यहरू आपसमा मिलेर एउटा सङ्घ जस्तो बनाउने गर्दछन् र यो सहमतीय सङ्घीयता पनि हो। सहमतिको आधारमा विभिन्न राज्यहरू एक आपसमा मिलेर, राज्यहरू मिलेर एउटा अर्को राज्य बनाउने जस्तो सङ्घीयता चाहिँ कमिङ टुगेदर यो अमेरिकामा प्र्याक्टिसमा रहेको छ। त्यस्तै गरी चाहिँ होल्डिङ टुगेदर, होल्डिङ टुगेदरको विशाल देश विभिन्न कारणले ससाना इकाइहरूमा विभिन्न जातीय कारण, भाषिक कारण, अब स्रोत साधनको विनियोजन गर्ने कारण, विविधताको व्यवस्थापन गर्ने कारण, विविध कारणहरू हुन सक्छन्। एउटा विशाल देश विभिन्न कारणले ससाना इकाइहरूमा विभाजन गरी, साना साना इकाइहरूमा विभाजन गरी अवलम्बन गरिने शासन पद्धति हो होल्डिङ टुगेदर सङ्घीयता। देश टुक्राउनबाट जोगाउन र विविधता व्यवस्थापन गर्न यस प्रकारको सङ्घीयता अवलम्बन गर्ने गरिन्छ। जस्तै नेपालको सङ्घीयता यस प्रकारको सङ्घीयता हो, होल्डिङ टुगेदर प्रकारको सङ्घीयता हो।
म प्रश्न नम्बर 2 तिर गएँ। सङ्घीयताका सिद्धान्तहरू लेख्नुहोस् भन्ने छ। हामीले सङ्घीयताका सिद्धान्त दोस्रो प्रश्नसम्म राखेका छौँ। सङ्घीयताका विविध सिद्धान्तहरू रहेका छन्। स्वायत्तता र सहभागिताको सिद्धान्त पहिलो नम्बरमा हामी राखेका छौँ। स्वायत्त सङ्घीय इकाइहरू स्वायत्त हुन्छन्, सहभागितामूलक हुन्छन्, जनसहभागिता अभिवृद्धि गर्ने खालका हुन्छन्। त्यसकारण स्वायत्तता र सहभागिताको सिद्धान्त सङ्घीयताको मूल सिद्धान्तको रूपमा रहेको छ। यसले विविधता व्यवस्थापन र पहिचानको सिद्धान्त बोकेको हुन्छ। विविध जात जाति, भाषा, धर्म, लिङ्ग, क्षेत्र, विविध किसिमका अब वर्गका कुराहरू यसलाई व्यवस्थापन गर्ने, विविधताको व्यवस्थापन गर्ने काम सङ्घीयताले गर्छ। पहिचानको सिद्धान्त, विविधताको व्यवस्थापन र पहिचानको सिद्धान्त सङ्घीयताको सिद्धान्त हो। स्वशासन र साझा शासनको सिद्धान्त, यो स्वशासन पनि हो, साझा शासन पनि हो, समन्वयमा आधारित छ, एक परस्पर सहयोगमा आधारित छ र आफैले सेल्फ गभर्नेन्स पनि हो, आफै सञ्चालित हुने स्वशासन पनि यस अन्तर्गत पर्दछ। अब जाउँ आत्मनिर्भरता र अन्तर्निर्भरताको सिद्धान्त पनि सङ्घीयताको सिद्धान्त अन्तर्गत पर्दछ। समन्वय र सहअस्तित्वको सिद्धान्त, त्यस्तै अविशिष्ट अधिकारसहित लचकताको सिद्धान्त। संविधानले नै कुन तहले कुन कार्य गर्ने भनेर तोकिएको हुन्छ। यदि त्यो काम गरिएन भने कसले गर्ने? अब केन्द्र सरकारले, सङ्घले गर्ने। यस्तो विशिष्ट अधिकार पनि यसमा प्रदान गरिएको हुन्छ र अनेकतामा एकताको सिद्धान्त सङ्घीयताको अर्को सिद्धान्तको रूपमा रहेको छ। तपाईँलाई हाम्रा भिडियोहरू कस्तो लागिरहेको छ प्रतिक्रिया जनाउनको लागि अनुरोध गर्दै आजको भिडियोबाट म बिदा चाहन्छु। नमस्ते।